हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी the general solution of tan x equals to tan theta को बारेमा कुरा गर्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के दिएको छ त भन्दाखेरि tan x equals to tan theta। अब यसको हामीले के गर्नु छ त भन्दाखेरि जेनरल सोलुसन पत्ता लगाउनु छ। जेनरल सोलुसनको अर्थ के हो त, कुनै पनि यस्तो भ्यालु अफ x जसले चाहिँ यो इक्वेसनलाई सेटिस्फाई गर्न सक्छ त्यो हामीले सबै पत्ता लगाउनु पर्यो। र त्यस्तो भ्यालु अफ यक्स हामीसँग कतिवटा हुन्छन् त, इन्फाइनाइट नम्बर अफ हुन्छन्। भनेपछि हामीले अब के गर्नु पर्यो त, त्यसको लागि सबै टर्महरूलाई डिनोट गर्ने एउटा जेनरल टर्म खोज्नु पर्यो। अब यो कुनै नर्मल ट्रिग्नोमेट्रिक इक्वेसन भइदिएको भए हामी के गर्थ्यौँ त, सिधै यक्स इक्वल्स टु थिटा लेख्थ्यौँ, त्यो हाम्रो सोलुसन हुन्थ्यो, सकिन्थ्यो। तर जेनरल सोलुसन पत्ता लगाउनु पर्ने भएको कारणले हामी यहाँ सल्भ गर्दैछौँ। अब यसलाई सल्भ गर्दाखेरि हेरौँ त, tan x भनेको के हुन्छ त, sin x by cos x हुन्छ। त्यसै गरी tan theta भनेको नि के हुन्छ त, sin theta by cos theta हुन्छ। अब सबै क्रस मल्टिप्लिकेसन गर्ने हो भने के हुन्छ त, sin x dot cos theta equals to sin theta dot cos x हुन्छ। भनेपछि हेरौँ त, यसलाई हामीले उतातिर लग्ने हो भने के हुन्छ त, or sin x dot cos theta minus cos x dot sin theta। हेरौँ त हामीले a dot b लाई के लेख्न पाउँछौँ त, b dot a लेख्न पाउँछौँ। त्यही चिज गऱ्यौँ यहाँ हामीले cos x लाई अगाडि लेखायौँ, इक्वल्स टु के भयो त, 0 भयो। अब यो भनेको के भयो त भन्दाखेरि हेरौँ त, sin a cos b minus cos a sin b जस्तै भयो, जहाँनिर a को ठाउँमा x छ, b को ठाउँमा थीटा छ। यो के को फर्मुला हो त भन्दाखेरि sin a minus b को। भनेपछि or sin a को ठाउँमा हामीसँग x छ माइनस b को ठाउँमा हामीसँग थीटा छ, भनेपछि यो इक्वल्स टु 0 भयो। अब यो भनेको फेरि कस्तो भयो त भन्दाखेरि sin x equals to 0 जस्तै भयो, जसको सोलुसन हामीसँग के छ त भन्दाखेरि x equals to n pi, जहाँनिर n belongs to के हुन्छ त, कुनै पनि इन्टेजर z। भनेपछि अब यसमा हामीले के गर्नु पायौँ त, x minus theta equals to n pi राख्न पायौँ, where n belongs to z। अब त्यस पछाडि x equals to के आयो त, n pi plus theta आयो, फेरि पनि n belongs to z। भनेपछि tan x equals to tan theta हुँदाखेरि हामीसँग x को भ्यालु के हुँदो रहेछ त, n pi plus theta हुँदो रहेछ। ल यो भयो हाम्रो tan x equals to tan theta को सोलुसन। अब हेरौँ त हामीसँग नोटमा के हुन्छ त भन्दाखेरि पहिलो नम्बरमा हेरौँ त, अब हामीले अहिलेसम्म के गर्यौँ त भन्दाखेरि sin x equals to sin theta हुँदाखेरि, cos x equals to cos theta हुँदाखेरि र tan x equals to tan theta हुँदाखेरि सोलुसन त्यसको झिक्यौँ। तर अब हामीसँग त छवटा ट्रिग्नोमेट्रिक रेसियो हो भनेपछि हेरौँ त, cosec x equals to cosec theta भयो भने के गर्ने त, यो भनेको अब के हुन्छ त, 1 बाई sin x हुन्छ। यो भनेको पनि के हुन्छ त, 1 बाई sin theta हुन्छ। अब यिनीहरूलाई क्रस मल्टिप्लिकेसन गर्ने भने के हुन्छ त, sin theta equals to sin x हुन्छ। भनेपछि यो फेरि के भयो त, sin x equals to sin theta भयो, जसको हामीसँग solution x equals to n pi, जहाँनिर n भनेको चाहिँ के हो त, कुनै पनि इन्टेजर हो। भनेपछि त्यतातिर गइहाल्यो। अब 2 नम्बरमा हेरौँ त हामीसँग के छ त भन्दाखेरि sec x equals to sec theta हुँदाखेरि फेरि यसमा पनि हामीले 1 बाई cos x लेख्न पाइन्छ, यता पनि हामीले 1 बाई cos theta भनेर लेख्न पाइन्छ। भनेपछि यसलाई क्रस मल्टिप्लिकेसन गर्ने हो भने cos theta equals to के भयो त, cos x भयो। भनेपछि यसको पनि अब सोलुसन के भयो त हामीसँग भन्दाखेरि 2n pi plus minus theta। भनेपछि त्यसै गरी 3 नम्बरमा हामीसँग के भयो त भन्दाखेरि cot x equals to cot theta भयो। भनेपछि अब यो भनेको पनि फेरि 1 बाई tan x हो equals to 1 by tan theta हुन्छ। भनेपछि tan theta equals to के हुन्छ त, tan x हुन्छ। अब यो पनि हामीले भर्खर माथि निकालेको जस्तै केस भयो, यसको सोलुसन के हुन्छ त, x equals to n pi plus theta हुन्छ। ल यो भयो अब हाम्रो 6 नै वटा ट्रिग्नोमेट्रिक रेसियोको के हो त सोलुसन। अब यस पछाडि अर्को एउटा सानो नोट पनि हामीले बुझ्नुपर्छ। हेरौँ त फेरि पनि नोटमा हामीसँग के छ त भन्दाखेरि यस्तो यस्तो कन्डिसन हुन्छ जहाँनिर हामीसँग फङ्सनको हामीले सोलुसनै निकाल्न सक्दैनौँ। हेरौँ त, जस्तै 1 नम्बरमा sin x equals to हामीलाई यदि के भनेर दियो, के को ठाउँमा साइनको कुनै पनि फङ्सनको भ्यालु हुनसक्छ, तर के को भ्यालु अब हामीले निकाल्नु पर्यो भने यो कन्डिसनमा हामीलाई यदि k greater than 1 or k less than -1 दिएको रहेछ भने यसको सोलुसन हामीसँग एक्जिस्ट गर्दैन। किनकि हेर्नु त यक्सको कुनै पनि भ्यालुको लागि यो फङ्सनको भ्यालु चाहिँ के हुँदैन त अब 1 भन्दा ठुलो र -1 भन्दा सानो हुँदैन, किनकि हामीले साइन फङ्सनलाई -1 देखि 1 सम्म मात्रै डिफाइन गरेका छौँ। त्यस पछाडि दोस्रो नम्बरमा हेरौँ त, हामीसँग cos x equals to k भयो भने यो कन्डिसनमा पनि यदि k को भ्यालु ग्रेटर देन 1 or k को भ्यालु लेस देन 1 भयो भने के हुँदैन त यसमा सोलुसन हुँदैन। त्यसै गरी हेरौँ त हामीसँग 3 नम्बरमा के छ त भन्दाखेरि cosec x equals to k भनेर हामीलाई दियो भने सोलुसन गर्नको लागि इफ k को भ्यालु चाहिँ -1 देखि 1 को बिचमा कतै पर्छ भने त्यसको लागि पनि अब cosec x डिफाइनै हुँदैन, किनकि हामीलाई के थाहा छ त भन्दाखेरि cosec x को भ्यालु -1 देखि 1 सम्म कहिले पनि आउन सक्दैन, भनेपछि यसको पनि सोलुसन एक्जिस्ट गर्दैन। त्यसै गरी आइभी नम्बरमा sec x equals to हेरौँ त k, यो कन्डिसनमा यदि k को भ्यालु हामीलाई फेरि पनि -1 देखि 1 सम्म दिएको छ भने यो कन्डिसनमा sec x equal to k को लागि पनि सोलुसन हामीसँग हुँदैन, किनकि हामीसँग sec x भनेको -1 देखि 1 सम्म डिफाइन हुँदैन। भनेपछि यी सबै कन्डिसनको लागि हामीसँग के भयो त नो सोलुसन भयो। ल यो चिज जान्नुपर्छ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी a cos x plus b sin x equals to c हुँदाखेरि त्यसको सोलुसन चाहिँ हामीसँग के हुन्छ त भनेर त्यसको बारेमा पढ्छौँ। See you in the next video.